यो ठाउँ चाहिँ मार्फाबाट देखिने दृश्य हो। अहिले देखिरहेको दृश्य मार्फाको साइडबाट देखिएको दृश्य हो यो। म्याग्दीतिरको यस्तो प्रकारको दृश्य देखिन्छ, जसको तल मार्फा बजार रहेको स्याङ भन्ने ठाउँ र त्यो स्याङ भन्ने बजार सकिएपछि जोमसोम बजार आउँछ। जोमसोम बजार घरजोङ गाउँपालिकाको केन्द्र र मुस्ताङ जिल्लाको सदरमुकाम पनि हो। यात्रा यही रोडतिर हुनेछ। यतिखेर मेरा ग्रुपका साथीहरूलाई यो पुलमा बसेर कुरिरहेको छु।
यात्राको क्रममा भिडियो साथमै आउनेछ।
हेरौँ कतिखेर आउँछ। ग्रुपका साथीहरू चाहिँ आइसके यहाँ। ए दुईजना। यतिखेर हाम्रो यात्रा कागबेनीबाट उकालो लागिरहेको छ। सुन्दर प्राकृतिक दृश्यहरू हेर्दै हामी चाहिँ कागबेनीबाट उकालो लागिरहेका छौँ र यहाँको बाटो चाहिँ बिचमा यहाँदेखि मुक्तिनाथ सम्मको बाटो हो। बाटोका साइडहरू बिस्तारै देख्ने क्रम बढ्दै गइरहेको छ भने चिसो पनि केही हदसम्म बढ्दै गइरहेको छ। यो कागबेनीबाट मुक्तिनाथतिरको यात्रा हो।
चिसोले हो कि अहिलेसम्म राम्रै भयो होइन, चिसोले होला जस्तो लाग्यो। हजुर, तपाईँ सिङ्गल तरै म अर्को बाइकमा गर्नुपर्ने है। त्यसो गऱ्यो भने ठिक हो क्या, चिसो आउँदैन। त्यहाँदेखि पछि हामी त टेन्सन हुँदैन है।
आदरणीय दर्शकवृन्दहरू, यो भिडियोको अन्त्यसम्म नै तपाईँले रमाइलो मजा लिनुहुनेछ भन्ने आशा गरेको छु र साथमा यो भिडियो हेर्दै गर्दाखेरि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुनेछ भन्ने विश्वास लिएको छु र भिडियो धेरैजनामा छुट्याउनको लागि एक सेयर तपाईँको तर्फबाट हुनेछ भन्ने आशा पनि लिएको छु।
त्यहाँ आउँदा बाटो है त पठाइ ओह्रालो त भित्र लिन सकिन्छ होइन। ओह्रालो त हेर्नु पर्छ है। म आएँ। राम्रै भयो होइन, चिसोले होला जस्तो लाग्यो। तपाईँ सिङ्गल तारै म अर्को बाइकमा गर्नुपर्ने है। त्यसो गऱ्यो भने ठिक हो क्या, चिसो आउँदैन। त्यहाँदेखि पछि हामी त टेन्सन हुँदैन है। त्यहाँ आउँदा
रेकर्ड नहोला रेकर्ड भइरहेको, रेकर्ड भइरहेको रेकर्ड
है त पठाइ
भित्र।
ओह्रालो त भित्र लिन सकिन्छ होइन। अहिलेसम्म त राम्रै भयो, चिसोले राखेर चिसोले नै होला है। नआउनु नआउनु अरू त भएको फेरि होइन, त्यसरी हेर्न पर्छ। तपाईँ भित्र आउनु पर्ने राम्रै काम गर्ने फेरि होइन।
यो केही चिसो सिजन रहेको हुनाले त्यति धेरै पर्यटकहरूको आवागमन चाहिँ यहाँ देखिँदैन। बाटोहरू खाली नै छ, हिउँ बढी छ। चिसो अन्य समयमा भन्दा यो समयमा बढी नै हुने गर्छ। त्यसकारण यहाँ पर्यटकहरू त्यति धेरै यो सिजनमा नआउने भए पनि जो जो आउनुहुन्छ उहाँहरूले चाहिँ भरपुर मनोरञ्जन, भरपुर दृश्य अवलोकनहरू गर्न पाउनुहुन्छ र यसको लागि पनि यतातिर आउन देख्ने दृश्य अहिले तपाईँलाई हामी अगाडि बढिरहेका छौँ।
राजालाई
बाटोको अवस्था पनि अत्यन्तै राम्रो रहेको छ। आफ्नै छेउमा यसरी रमणीय पहाड खोलाहरू गर्दा
है, सेरामिकको पेसा गरेको थियो, त्यसलाई
आहा, यो दृश्यलाई तपाईँ वास्तविक रूपमा देख्न चाहनुहुन्छ भने तपाईँ नै आउनुपर्ने हुन्छ। यो हिमाल पारीको जिल्ला, यहाँ मानव बस्ती कम रहे तापनि पर्यटकको आवागमनले गर्दाखेरि मान्छेको बसोबास नै हुने गर्छ।
त्यो बाटो निस्किँदा होइन,
देख्नुहोस् यो समयमा संसारको समयमा प्रति वर्ष नै यहाँनिर पर्यटकहरू केही सीमित संख्यामा आउन लाग्यो।
बाइकमा आएर फोटो हान्ने होइन होइन ए ल लिएर आएर हान्ने नि। साइकल नखाएर टेन्सन पानी त यार।
मुक्तिनाथ आउनै लाग्दाखेरि हामीले बाइक।